मकालु बेस क्याम्प ट्रेकिङको लागि चाहिँ एकदमै राम्रो गन्तव्य, नेपालीहरू र विदेशीहरू सबैको लागि। हामी पनि 7 जनाको टिम, 2 जना भाइहरू र हामी लेडिज 5 जना गरेर 7 जना मकालु बेस क्याम्प ट्रेकिङको लागि हिँड्यौँ। पहिलो दिन सङ्खुवासभा जिल्लाको नुम भन्ने ठाउँमा चाहिँ बास बस्यौँ। नुमबाट हामीलाई तल पुग्नको लागि 3 घन्टा नै लाग्यो। अरुण वरुण नदी तरेर हामी फेरि उकालो लाग्यौँ। पछाडिपट्टि 8-10 केजीको भारी अनि त्यस पछाडि रहर सबै बोकेर चाहिँ हामी रमाउँदै रमाउँदै अगाडि बढ्यौँ। यतिखेर त एकदमै खुसी थियौँ हामी, किनभने भर्खरै हिँडेको, त्यस्तो धेरै थाकेको पनि थिएन।
यो चाहिँ म एडिट गर्नु भनेर क्या, उयो के अरे कस्तो राम्रो धान रहेछ यो त, फेरि उयो रहेछ नि त डल्ले,
त्यसकारण यो रमाइलो धानबारीको दृश्यहरू हेर्दै हेर्दै हामी रमाउँदै रमाउँदै अगाडि बढ्यौँ। हामीलाई त्यस्तो गाह्रो भएको जस्तो महसुस भएको थिएन।
माथिको अर्कै यो अर्कै रहेछ क्या।
अनि त्यस पछाडि त्यो उकालो बाटो, अब यो ठाउँ ठाउँमा बोर्डहरू पनि लेखेको रहेछ कतातिर जाने भनेर। अनि यो हाम्रो दृश्यहरू हेर्दै उकालो बाटो, धेरै उकालो, यो बाटो पार गर्दै हामी चाहिँ अलि माथि चढ्यौँ। हामी सेदुवा चेकपोस्टमा आइपुग्दाखेरि निकै थाकेको थियौँ र यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ। विदेशी र स्वदेशीको लागि अलिकति फरक छ पैसा पनि। अनि हामीले फाइनली भाइहरूले चाहिँ टिकट काटिसक्नु भएको रहेछ अगाडि गएर।
मकालु वरुण नेसनल पार्क, यसको कार्यालय चाहिँ यतातिर सेदुवा।
सेदुवाको यो होटलसम्म पुग्दाखेरि हामीले लगभग 5 घन्टा हिँडिसकेको थियौँ। हामी अत्यन्तै निकै थाकेको थियौँ र यो बाटोहरू पनि एकदमै ओह्रालो, एकदमै उकालो रहेछ। हामीले कल्पना गरेको भन्दा धेरै धेरै कठिन। अनि त्यस पछाडि हामीले यहाँ भारी बिसायौँ, एकछिन रमाइलो गऱ्यौँ, एकअर्कालाई हेरेर हाँस्यौँ। अनि त्यस पछाडि फ्रेस भएर हामीले यहाँ खाना खाने निर्णय गऱ्यौँ। हाम्रो यात्राको यो दोस्रो दिनमा हामीले अलि मासतिर च्याक्से डाँडामा पुग्दाखेरि हामी अझै थाकेको थियौँ र हामीले यहाँ चाहिँ सामान्य खाजा खाने निर्णय गरेर बस्यौँ।
लेकबाट सबै भेडाहरू बेसी झर्न लागेछ है। ए तिमीहरू त नाङ्गै भयौ नि हौ, चिल्लो चिल्लो कुकुरको बच्चा जस्तै पो भइगयो त, भुत्ला छैन नाङ्गै भयो। टाँसी गाउँ, टाँसी गाउँमा हामी बास बसेर पनि बिहानै हिँड्न लागिरहेछौँ। टाँसी गाउँको यो पुच्छर, अनि मौसम कस्तो उज्यालो छ। अहिले चाहिँ ठ्याक्कै 6 बज्यो, सबै कुरा रेडी छ। हाम्रो दिदीले हामीलाई चिया बनाइदिनुहुन्छ, अनि त्यस पछाडि हामी खाएर जाने।
2178 मिटरको उचाइमा रहेको यो टाँसी गाउँबाट हामीले तेस्रो दिनको यात्रा तय गऱ्यौँ। बिहानै उठेर।
बुकी घारी देखाउनु त। ल ह्याप्पी जर्नी। Thank you. चौतारीमा आएको हामी,
चौतारीमा आएको गलेर बसेको।
अनि जहिले झोलामा एउटा चिज हराएको हुन्छ सबैको, अनि यस्तै हुन्छ झोला कोट्याउँदा कोट्याउँदा क्या, अनि जहिले एउटा चिज हराउँछ, जहिले एउटा चिज हराउँछ, अनि कुन चिज कहाँ छ भनेर खोज्दा खोज्दा गर्नुपर्छ जहिले।
एउटा काजु 5 रुपियाँ पर्छ।
ल हामी यहाँ चाहिँ जीवनजल बनाएर अनि एक एक घुड्की भए पनि खाएर जाने है।
मैले त्यत्रो काजु र उसको के भन्छ आलमन्ड मैले बनाउँदैछु।
यहाँ हाम्रो उषा मिस जीवनजल बनाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ म चाहिँ काजु हामी चाहिँ खानालाई काजु अलि नभन्नु न,
अनि काजु हाम्रो खासै हाम्रो जङ्क्स फुडहरू छैन हाम्रो खासै। हिजो चाहिँ फ्रुट्सहरू थियो, अलिक गरौँ, हिजोको फर्स्ट डेमा हामी खाइहाल्यौँ, आज चाहिँ हाम्रो अलिकति हल्का चिजहरू छ त्यो खान्छौँ हामीले, अनि फेरि हिँड्ने। हाम्रो झोलाहरू यहाँ छ, अरू पनि आउँदै हुनुहुन्छ। यो खोङमाको मुनिको जङ्गल कस्तो राम्रो जङ्गल हौ, शीतल पनि भएको। पहाडको हिमालको सुन्दर दृश्यहरू हेर्दै हामी उकालै उकालो लाग्यौँ। त म त मान्छेहरू आकाशमै हिँडेको छ जस्तै देख्दैछु। तपाईँहरूको टाउको त आकाश आकाशमा छ त। मकालु गाउँपालिकाले चाहिँ यहाँ प्लास्टिक र कागजजन्य फोहोरहरू हाल्नको लागि चाहिँ बाटोमा ओरिजिनल डस्टबिन बनाइदिएको रहेछ। यो चाहिँ एकदमै राम्रो। यसरी नै पर्यटकहरूले धेरै आफ्नो खानेकुराहरू बोकेर अनि त्यस पछाडि त्यसको वेस्ट चिजहरू चाहिँ नकुहिने चिजहरू चाहिँ यहाँ ल्याएर हाल्नुपर्ने रहेछ। यो चाहिँ एकदमै राम्रो, यो सबैले जान्न आवश्यक छ। टाँसी गाउँबाट डाँडा खर्क फाइनली आइपुग्यौँ हामी। यस्तो राम्रो भ्यू। अब हामी यहाँ खाना खाने अनि त्यस पछाडि फेरि बाटो लाग्नेछौँ।
त्यहाँ चाहिँ एउटा मात्रै होटल छ हाम्रो मान्छेहरूको, त्यहाँ त तपाईँहरू जहिले पुग्छ फेरि पनि त्यस्तो बस्नु खानुको लागि चाहिँ त्यहाँ टेन्सनै छैन।
ए हो, त्यसो भए जान्छौँ हामी ल। अब हामी यहाँ खाना खाने, रिफ्रेसमेन्ट देखेको छैन।
खाना खाने हो अब।
अनि हामी सबै यहाँ रिफ्रेसमेन्ट खाना खाने, अनि त्यस पछाडि कति राम्रो देखेको छ पारी।
हेर्नु नि माउन्टेन हेर्नु नि,
मेरो
सँगै हिँड्नु न त उहाँहरू खाइसकेपछि लाग्छ नि।
भिडियोले क्याच नगरे पनि हाम्रो आँखाले देखिरहेछ पारी एकदमै राम्रो। अब हामी यहाँ एकैछिन बिसाउनेछौँ
होइन यहाँभित्र देखाउनुपर्छ झ्यालदेखि।
अनि बाटो लाग्नेछौँ माथि।
यो हिमाल होइन त कुनै पनि यो।
डाँडा खर्क, डाँडा खर्क,
डाँडा खर्क भन्ने ठाउँमा चाहिँ हामीले खाना खाइसके पछाडि एकछिन बिसायौँ, जिउ तन्कायौँ र हिँड्नको लागि हामी रेडी भयौँ। हाम्रो गन्तव्य निकै टाढा, त्यसकारण हामी चाँडै चाँडै बाटो लाग्यौँ।
कत्रो कत्रो पात भएको गुराँस के। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रै माया। यो कत्रो पत्ता के गुराँसको।
हाम्रो यात्राको तेस्रो दिन, दोस्रो दिनमा नै हामी 12 घन्टा हिँडेकोले गर्दाखेरि हामीलाई निकै गाह्रो परेको थियो यो उकालो। उकालो पनि यस्तो उकालो कि
हामी चाहिँ खोङमाबाट पनि बिस्तारी बिस्तारी बाटो लागेको 3500 मिटरको उचाइमा आएको छौँ अहिले चाहिँ हामी। हाम्रो अगाडि जाने साथीहरू पारी बसिराखेको हामी अलिअलि देख्दैछौँ। मधुरो बादल उडिराखेको छ, कस्तो राम्रो। अनि हाम्रो यो बाटो एकदमै राम्रो छ, चिसो रमाइलो मौसम। अहिले यो ओह्रालो हिँड्नु परेर हामीलाई त्यति धेरै गाह्रो भएको छैन। अघि उकालोमा चाहिँ हामीले हाम्रो ज्यान अनि त्यस पछाडि भारीले थिचेर यो खुट्टाहरूलाई अलिअलि गाह्रो भएको थियो। यो चाहिँ 3500 मिटरको हाइटमा भएको, त्योभन्दा अलिकति माथि आयौँ हामी, खोङमा डाँडाभन्दा माथि। के भन्छ यसलाई, मकालु 2 खोङमै भन्दो रहेछ। यहाँ आइपुगिरहेछौँ हामी। अब यहाँ चाहिँ हामीले योभन्दा माथि डाँडा छ, बादलले ढाकिसक्यो। त्यो डाँडाभन्दा पनि उता अझै 3टा डाँडा काटेर जानुपर्छ अरे। हामी चाहिँ यहाँनिर खाजा खाँदैछौँ, रमाइलो छ। अहिले बादल लाग्यो,
उयो बहिनी गइसक्नु भएको
रमाइलो छ।
दोबाटै भनेर अहिले मसँगै आएको यहाँसम्म उसको होटलै उता।
Break time. ल, ओहो, किसिमै राम्रो।
3 बजी त हिँड्नुपर्छ होला।
अब जानुपर्छ हौ।
भ्यू मात्रै हेर्ने हो भने त कस्तो राम्रो छ नि। तल तल परको कालो डाँडाभन्दा पनि तल बेसी त्यहाँबाट हामी हिँडेर आएको। बाफ्रे, एक दिनमा मान्छे कति धेरै हिँड्दो रहेछ। अब हामी उति माथि झन्डा भएको डाँडा कटेर पनि अझै 3टा डाँडा कट्नु छ अरे, त्यो कटेर बास बस्नुपर्ने छ। अब 3 घन्टा छ हाम्रो टाइम, सक्दैनौँ होला सायद, तर 4 घन्टामा पुग्छौँ। ल, यति लामो नेपालको नक्सा जस्तो ढुङ्गामा चाहिँ शेर्पा भाषामा के के लेखेको हो बुझिँदैन। शुभ यात्रा लेखेको होला है। अहिले चाहिँ हामी माथि यो डाँडामा आइसक्यौँ। डस्टबिन यहाँ रहेछ, त्यहाँ पनि रहेछ, यो पनि डस्टबिन नै हो। अनि यहाँ चाहिँ माने गुम्बाहरू देउरालीहरू रहेछ।
हामी धेरै हिँडेर माथि आइसकेका थियौँ र हामीभन्दा अलि छिटो हिँड्ने साथीहरू चाहिँ अलि अगाडि थिए र हामी चाहिँ अलि पछाडि थियौँ। साँझमा हामी यो ठुलो डाँडामा आएर बास बस्यौँ। धेरै डाँडामा रहेछ यो चाहिँ। अनि अहिले चाहिँ बिहान भएको छ। म यो रात कहिल्यै बिर्सिन्न, रातभरि म सुत्नै सकिनँ, सास फेर्न नसकेर। हाम्रो यात्राको चौथो दिन।
हाम्रो टोलीहरू मुभ भइसक्यो। पारी पारी हिमाल टल्केको छ, यस्तो राम्रो राम्रो हिमाल टल्केको छ। तलै पुगिसक्नुभयो सबैजना।
हामी लगभग 4200 मिटरको उचाइमा रहेको यो सिप्तुङला पासको ठुलो पोखरी हुँदै हुँदै हिँड्यौँ। यहाँको धार्मिक मान्यता अनुसार चाहिँ यो पोखरीमा फोहोर गर्नु नपाइने र फोहोर गरेमा चाहिँ यसले दोख दिने भन्ने रहेछ। अनि मैले पनि यसो फोटो खिचेँ। यहाँ एकजना विदेशी महिलाले पनि फोटो खिच्दै थिइन्।
हिमाली क्षेत्रको भन्ज्याङहरूलाई चाहिँ पास भन्दो रहेछ। हामी चाहिँ तलतिर डाँडा डाँडाको बिचकोलाई भन्ज्याङ भन्छौँ। यो चाहिँ एउटा पास। यो के पास हो? यो दोबाटे भन्ने ठाउँमा हामी खाना खानको लागि आइसकेका छौँ ठुल डाँडाबाट।
दोबाटेमा पुगेर चाहिँ हामीले दिउँसोको खाना खायौँ। अनि त्यस पछाडि एकछिन रेस्ट गऱ्यौँ। निकै चिसो छ मौसम, सफा रमाइलो मौसम भए पनि एकदमै चिसो। अनि हामी त्यहाँबाट खाना खाइसके पछाडि अलिकति ओह्रालो होइन, ओह्रालो धेरै नै ओह्रालो बाटो, तलै वरुण नदीसम्मको ओह्रालो बाटो चाहिँ एकदमै कठिन यात्रा, कति कठिन भनेर चाहिँ त्यो बाटो हिँड्नेलाई मात्रै थाहा हुने रहेछ। त्यस्तो कठिन बाटो पार गरेर चाहिँ तल वरुण नदीमा पुग्यौँ हामी। हाम्रो यात्रा वरुण नदीको किनारै किनार धेरै हिँड्नु पर्ने रहेछ, धेरैभन्दा धेरै।
वरुण भ्यालीतिर हिँड्दैछौँ।
दिक्क लाग्ने यो बाटोहरू।
वरुण नदीको किनार चाहिँ अत्यन्तै लामो बाटो रहेछ है यो यात्राको। बेसरी हिँडेको, हामी हिँडेको त 1.5 घन्टा भइसक्यो होला है। अनि यो खोलाले अहिलेसम्म हामीलाई साथै दिइरहेछ। ल, वरुण नदी चाहिँ हामीले यसरी तर्यौँ। वरुण नदीको गढतिर हामीले धेरै लामो यात्रा गऱ्यौँ अनि बल्ल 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 आएर यो पुरानो काठे साँगु रहेछ, हामीले यो तर्यौँ। वरुण नदी धेरै हिँड्नुपर्छ है वरुण नदीको छेउछेउ। अघि हामीले साँगु तरेर पनि अझै पनि उसकै शिरतिर हिँड्दैछौँ हामी। अघि पारी थियौँ, अहिले वारी। कस्तो राम्रो उपत्यका छ यसको गढतिर। वरुण नदीको किनार यो चाहिँ ठ्याक्कै 3800 3900 मिटरको हाइटमा छ। हामी यहाँ आइपुगिरहेका छौँ। हामीलाई यो बाटो तेर्सो भए पनि हिँड्न गाह्रो भइरहेछ चिसोले गर्दाखेरि। वरुण नदी बगिरहेको छ।
हिँड्दा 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 पारी शिवधाराको डाँडा पनि देखिँदैछ। निकै साँझ परेको छ। हामी आजको चौथो दिनको बास याङ्ले खर्कमा हाम्रो हुनेछ। यति बेला हामी साँझमा याङ्ले खर्क भन्ने ठाउँमा आइसकेका छौँ। अनि अब हाम्रो आजको गन्तव्य यहीँसम्म हुनेछ। यो याङ्ले खर्कको हाइट भनेपछि कति भने 3557 मिटर छ। अनि त्यस पछाडि हामी परको छेउको होटलमा बास बस्नेछौँ।